यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो हो। स्याउ चाहिँ 5वटा दिनुहोस्। अमनी हागो ह्यङ हागो छे। अनि च्याप्टर 12 को इम्पोर्टेन्ट भनेको चाहिँ यही हो। हे गाइज, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो स्टडी ब्लगको फर्स्ट डे। अनि आज चाहिँ सबैभन्दा पहिला चाहिँ मैले चाहिँ रिभिजन गर्नेछु। त्योभन्दा पनि पहिला चाहिँ म हातमुख धुनेछु अनि हल्का पानी पिउनेछु, किनकि बडीलाई चाहिँ पानीको आवश्यकता परेको हुन्छ। अहिले चाहिँ बिहानीको 5:59 भइसकेको छ। अनि आजको मेरो पहिलो सेसन चाहिँ रिभिजन रहेको छ। आज मिनिङ चाहिँ इम्पोर्टेन्ट लाग्छ, किनकि मिनिङ हामीले चाहिँ जति धेरै मिनिङलाई चाहिँ हामीले चाहिँ याद गर्न सक्यौँ त्यति धेरै चाहिँ हामीलाई चाहिँ ट्रान्सलेट गर्न पढ्न चाहिँ एकदमै सजिलो हुन्छ। सो मोस्ट इम्पोर्टेन्ट भनेकै मिनिङ हो। सो गाइस, मैले चाहिँ मेरो पहिलो सेसन रिभिजन गरिसकेँ। यो चाहिँ अस्तिको मेरो मिनिङहरू, अस्तिको कुराहरूलाई चाहिँ मैले चाहिँ रिभिजन गरेँ। अनि अझै बाँकी छ। अहिले चाहिँ कति बज्यो भन्ने नि, 7:01 भइसकेको छ। यता सुतिरहेछ दिपक सर। एक घन्टाको रिभिजन सकिसकेपछि मैले चाहिँ अब थोरै एक्सर्साइज गर्दैछु, किनकि एक्सर्साइज गर्नु भनेको एक्सर्साइज गऱ्यो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ एकदमै राम्रो हुन्छ। सो एक्सर्साइज सकिसकेपछि मैले चाहिँ खाना खाएँ। अनि आजको सेसन च्याप्टर 7बाट चाहिँ मैले चाहिँ स्टार्ट गरेँ। अनि सबैभन्दा पहिला चाहिँ मैले चाहिँ च्याप्टर 7को मिनिङ पढेँ। हरेक च्याप्टरको चाहिँ मिनिङ अगाडि पढेँ, किनकि भित्र पढ्दै पढ्दै जाँदा चाहिँ एकदमै सजिलो हुन्छ। नजानेको वर्ड्सहरू पुस्तकमा हुन्छ, त्यो चाहिँ हामीले चाहिँ पहिला नै त्यसको मिनिङहरू जान्यो भने चाहिँ बुझ्नका लागि चाहिँ एकदमै सजिलो हुन्छ। सो गाइज, मैले चाहिँ च्याप्टर 7लाई चाहिँ कम्प्लिट गरिसकेँ। अनि च्याप्टर 7मा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ छैन। सो गाइज, म चाहिँ च्याप्टर 8 स्टार्ट गर्न गएको छु। अनि अब 7, 8, 9, 10 म चाहिँ सकेसम्म 15सम्म टार्गेट छ। त्यति धेरै इम्पोर्टेन्ट छैन। यहाँ इम्पोर्टेन्ट भनेकै त्यही मुनवा हो। अनि त्यहाँदेखि पिक्चरबाट चाहिँ अलिक आउन सक्छ। अनि इम्पोर्टेन्ट भनेकै त्यही मिनिङहरू हो, खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। सो मैले चाहिँ पढ्नै सकिनँ क्या, किनकि मसँग त्यो बानी नै छैन, त्यो प्यासन नै छैन, त्यो त्यति धेरै लङ टाइमसम्म बसेर पढ्ने मसँग बानी नभएकोले गर्दा म चाहिँ पढ्नै सकिनँ क्या। मलाई पुरा टाउको दुखिरहेछ। मैले चाहिँ दिनभरि खासै त्यति धेरै पढ्न पाइनँ। अनि अहिले चाहिँ दिनभरि पढेको रिभिजन यहाँ नोट गरेको छु। यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। 14 च्याप्टरसम्म चाहिँ मैले चाहिँ पढेँ। अनि खासै त्यति धेरै इम्पोर्टेन्ट कुराहरू छैन च्याप्टर 7देखि। च्याप्टर 7मा चाहिँ यो छाङ्सु भन्ने प्लेस ठाउँको बारेमा छ। अनि यो उदो त खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। यो यगी, छगी, खगी अनि अदि भनेको यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्यो। अनि यो च्याप्टर 7को चाहिँ अलिकति इम्पोर्टेन्ट चाहिँ यो मुनवा छ भनेको हाङ्गुगी छुइसिक मुनवा भनेको कोरियामा चाहिँ भुइँमा बस्ने कल्चर भन्छ, संस्कृति भन्छ। अलिकति यो कुराहरू चाहिँ सोधेर आउँछ। अनि च्याप्टर 8मा चाहिँ खासै इम्पोर्टेन्ट भनेको चाहिँ यो दैनिकी कामहरू त्यही भइहाल्छ, थाहा छँदैछ। यो थेवा चाहिँ खासै त्यति धेरै इम्पोर्टेन्ट छैन, किनकि यो सजिलो पनि छ अनि एक्जाममा सोध्दैन पनि है त्यति धेरै। अनि यो च्याप्टर 8को पनि यो मुनवा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनकि योबाट पनि क्वेसनहरू आउन सक्छ है। च्याप्टर 9मा चाहिँ खाजोगी म्यङियो भनेको, म्यङियो भनेको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भन्छ। अनि यो अब थुवान्सी खाजोगी म्यङियो थुवान्सीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेछ। अमनी हागो ह्यङ हागो छे भनेको आमा र दाई अनि म सेम्यङ येयो भनेको 3 जना छौँ। रिहानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भन्छ। नेम्यङ येयो 4 जना छौँ। छनुन आबजी हागो अमनी हागो यदोङसेङ हागो इसयो। अनि यो खाजोक भन्ने परिवारको बारेमा छ, यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। अनि यो मुनवामा चाहिँ अलिकति यो शिष्ट भाषा नोफिममालक्वा अनि फानमाल भनेको छ, यो थोरैको अलिकति इम्पोर्टेन्ट छ, तर खासै त्यति धेरै चाहिँ इम्पोर्टेन्ट चाहिँ होइन। अनि यो 10मा चाहिँ मिति र बार यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। सागवा थासत के छुसेयो स्याउ चाहिँ 5वटा दिनुहोस्। यो साउजी र ऊको छ। यो ख्वाइल भनेको ख्वाइलका यो खासै त्यति धेरै छैन, यो पनि इम्पोर्टेन्ट छैन। अनि यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो विरो भनेको कपडाको बारेमा, छिमा भनेको जामा, फाजु भनेको प्यान्ट, थिसचु। यसलाई चाहिँ हामीले चाहिँ यो सबै लगाउनु, इप्ता भनेको लगाउनु, सिप्ता भनेको लगाउनु, यो सिन्दा भनेको पनि लगाउनु, सबै यो लगाउनु हुन्छ, तर फरक फरक हुन्छ। कपडाहरू लगाउँदा चाहिँ इप्ता भनेको लगाउनु हुन्छ, उन्दोङ वा सिन्दा भनेको जुत्ता लगाउनु, त्यस्तै हुन्छ। यो फरक हुन्छ, यो चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। च्याप्टर 12 को चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। अनि च्याप्टर 12 को इम्पोर्टेन्ट भनेको चाहिँ यही हो। यो अब सोध्न सक्छ, आफूरो खासियो भनेको अगाडि जानुहोस्, थुइरो खासियो, अब ओरुन्चुकुरो खासियो, विन्चुकुरो खासियो, यो कुरा नै सोध्ने हो। च्याप्टर 12 को इम्पोर्टेन्ट भनेको चाहिँ यही हो है। च्याप्टर 13 को भनेको इरी मान्था इरी छक्ता भनेको यो विपरीतात्मक शब्दमा आउन सक्छ। अनि यो च्याप्टर 13 को चाहिँ मुनवा, यो हाङ्गुक सारमदोरी इन्सारो हानुन यक्सुरे, यो पनि त्यति धेरै सम्भावना त छैन, तर आउन पनि सक्छ है। अनि यो च्याप्टर 14 को चाहिँ अउईमा चाहिँ सिक्ताङ भनेको रेस्टुरेन्टको बारेमा छ। यहाँ हेर्नुपर्ने भनेको यहाँ थोरै झुकिन्छ मान्छेहरू। यहाँ सिट खाली भनेको छ, छारीगेस्यो भनेको यहाँ चाहिँ खाली छ नि त, अनि छारी गप्सयो भनेको सिट खाली छैन भन्ने हुन्छ। यो कुराहरू भयो। खासै 14 को पनि एक्जाममा आउने कुरा त छैन। अनि यसमा चाहिँ खादा खादा ओदा भनेको जानु आउनु, नेरे खादा नेरे ओदा, ओल्ला खादा ओल्ला ओदा, ना खादा ना ओदा, थोडा खादा थोडा ओदा, थोडा खादा थोडा ओदा, यो कुराहरू चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। अनि इम्पोर्टेन्ट भनेको यही हो। च्याप्टर 12 को चाहिँ इम्पोर्टेन्ट भनेको कुरा चाहिँ यही हो है। सो गाइज, मैले चाहिँ सोचेको जस्तो चाहिँ आजको भएन, तर पनि मैले चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ पढेँ। त्यति धेरै यो इम्पोर्टेन्ट त छैन, एक दुईवटा कुराहरू मात्रै आउन सक्छ, सम्भावित कुराहरू मात्रै। अनि अब भोलिको नेक्स्ट भिडियो छ। So thank you so much guys for watching this video. अनि भोलि फेरि अर्को च्यालेन्ज डे 2 भोलि आउँदैछ। अनि so thank you so much for watching guys. अनि अहिले चाहिँ 11 बज्न लागेछ। सो भिडियो एडिट गर्दा 1 बजिसक्छ। 15देखि 20सम्म हुन्छ मेरो चाहिँ 5वटा च्याप्टर भोलि, 15 16 17 20, 15देखि 17 भोलि आउँछ। So thanks for watching guys, bye bye. Don't forget to like, comment and subscribe. Share नगर्दा पनि हुन्छ। Good night guys.
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.